नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। लक्षित समुदायका लागि आउने गरेका योजना र कार्यक्रमबारे लक्षित समुदाय जानकार छन् त? र स्थानीय सरकारबाट लक्षित समुदायका लागि छुट्याइएका बजेट र कार्यक्रम लक्षित समुदायसम्म पुगेका छन् वा छैनन्? यो पटकको जनपहल वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 7 को इतरामबाट करिब 50 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ध्रुव कुमार चपाई। त्यसै गरी हामीसँग महिला अगुवा पार्वती विक पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात चाहिँ अध्यक्षज्यूबाट नै गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँले अध्यक्षको जिम्मेवारी लिएको पनि 2-2.5 वर्ष बितिसक्यो। यो अवधिसम्म चाहिँ तपाईँका वडावासीले प्रत्यक्ष अनुभूति गर्ने गरी तपाईँले गरेका मुख्य कामहरू भनिदिनुहोस् न।
हामीले चुनाव जितिसकेपछि विभिन्न ठाउँमा पिचका कार्यक्रम अगाडि बढाएका छौँ, नालाहरू विस्तार गरेका छौँ, ग्राभेलहरू गरेका छौँ र समुदायमा विभिन्न युवा लक्षित कार्यक्रमहरू अगाडि बढाएका छौँ। महिला, जनजाति, दलितहरूका लागि कार्यक्रमहरू पनि गरिराखेका छौँ। युवाहरूको लागि खेलकुदका कार्यक्रमहरू पनि वडाले सञ्चालन गरिराखेका छौँ। विभिन्न क्रियाकलाप गर्दै हामीले अब 2-2.5 वर्ष अब हाम्रो बिताइ पनि सकेका छौँ र यो 75-76 को लागि पनि अहिले अख्तियारी हामीसँग वडामा आइपुगेका छैन नगरपालिकाबाट। त्यो बजेटको अख्तियारी आउने बित्तिकै 75 र 76 का कार्यक्रमहरू महिलाका, दलितका, जनजातिका, युवाका सबै कार्यक्रमहरू हामी अगाडि बढाएर लैजाँदैछौँ।
हस्, म अब सहभागीकै कुरा सुन्न चाहन्छु। सुरु गर्नुहोस्।
नमस्कार, मेरो नाम दिलमाया गिरी, वडा नम्बर 7 वीरेन्द्रनगर 7 वीरेन्द्रनगरमै बस्छु म। अनि हाम्रो टोलमा यस्तो छ कि अहिलेसम्म न बाटो गएको छ, न बत्ती गएको छ, न पानी गएको छ। अझ जताकतै खोला नाला बनिसक्यो, रोड बनिसक्यो, हाम्रोमा भने न बाटो छ, न अनि पानी छ, न बत्ती छ, न हाम्रो खोलामा तटबन्धनको लागि जालीहरू छ, केही पनि छैन। हाम्रो उसमा धेरै समस्या परेको छ। अनि त्यसको लागि अलिकति हामीलाई हेरिदिनु पर्यो, त्यही हो हाम्रो जानकारीको लागि।
तपाईँहरू बस्ने चाहिँ कुन टोल हो नि?
हामी नौलो सुधार टोल हो, माथि सिरानमा बस्छौँ। हाम्रोतिर कुनै ऊ छैन, बाटो पनि गएको छैन अहिलेसम्म।
हस्, धन्यवाद।
मेरो नाम पूर्ण परियार हो। म चाहिँ वीरेन्द्रनगर 7मा बस्छु। हाम्रो चाहिँ के हो भने हाम्रो खोला बस्तीमा अनि अलिकति तटबन्धन गरिदिनु पर्यो, अलिकति वृक्षारोपण गरिदिनु पर्यो। अनि यो यसको लागि म चाहिँ हात जोडेर कुरा गरिरहेको छु, हाम्रो वार्ड सदस्यसँग कुरा गरिरहेको छु। अब यसमा हामीलाई चाहिँ अब यति अलिकति खोला उमा अलिकति हामीलाई अप्ठ्यारो परेको छ। अनि अब हामीलाई चाहिँ यसको लागि हामीले चाहिँ सहयोग माग्न पनि गएको हो, हामीले सहयोग पनि मागे हो वडा अध्यक्षसँग।
तपाईँहरू जानु भएको पहिला वडामा सहयोग माग्न?
हजुर गएको हो। हामीलाई चाहिँ अब अहिले चाहिँ अलिकति तटबन्धको लागि अलिकति थोरै अलिकति आवश्यकता छ। अनि बाटो चाहिँ अलिकति हाम्रो चाहिँ बाटो छैन। अनि यसको लागि हामीले चाहिँ अब यो चाहिँ जिज्ञारी हामी चाहिँ गर्नुपर्ने, यही हो मेरो जिज्ञासा।
हस्, धन्यवाद। अध्यक्षज्यू, अहिले हामीले कार्यक्रम गरेको ठाउँको पछाडिपट्टि पनि धेरै खोलाहरू छ। त्यो खोलामा चाहिँ धेरै बस्तीहरू छ, जुन बस्ती एकदमै जोखिममा छ। तटबन्धनको काम ओडाबाट के भइरहेको छ त्यो बस्तीका लागि चाहिँ?
हामीले पोहोर साल 30 लाखको यही टोलमा तटबन्धनको काम गरेका थियौँ र अब यो सिरानदेखि तलसम्म गर्दाखेरि बजेट पनि धेरै लाग्छ र तल फुलबारी जनजागृति टोलमा पनि 18-20 लाखको तीको उपभोक्ता समिति भएर तीकै स्थानीय बासिन्दाहरूले काम गर्नुभएको थियो। यहाँ पनि ठेक्का पट्टाद्वारा लगभग 30 लाखको तटबन्धनको काम भएको थियो। त्यो धेरै अपुग छ र अब लगत्तै तिहारपछि यही टोलमा र तल दुई ठाउँमा हामीले तटबन्धनको माग गरेका छौँ र यो काम पनि सुरु हुन्छ र बजेट पनि यो चुरे भन्ने कार्यक्रमबाट बजेट आइरहेको छ।
भनेपछि तिहारपछि चाहिँ उहाँहरूको बस्तीमा त्यो तटबन्धनको काम चाहिँ पुरा हुन्छ?
एकदम तटबन्धनको काम सबै त क्लियर नहोला, जस 75% काम अहिले तिहारपछि सुरु हुन्छ। हाम्रो खोलाको बस्तीमा अब प्लानिङ छैन, प्लानिङ भएको ठाउँ होइन, र अब उहाँहरूलाई अब माथितिर पोल चाहिँ गाडिएको छैन। यहाँसम्म जहाँ अहिले बाटो खुलेको छ, ट्र्याक खुलेको छ, त्यहाँसम्म पोलको
बिजुलीको व्यवस्था तत्काल नभए पनि उहाँहरूलाई त स्वास्थ्यसँग जोडिएको खानेपानीको समस्या त तत्काल समाधान गर्न सकिन्छ होला।
खानेपानीको अब मैले यही पत्रिका पनि लिएर आएको छु। 31 गतेको नागरिक दैनिकमा यो यही टोललाई उता हामीले सोइल टेस्ट गरेका थियौँ। यी यहाँ ढिकमा 150 मिटर खन्ने भनेर टेन्डर प्रक्रियामा गइसकेका छ। यसको म्याद 14 गतेसम्म छ। 14 गते खुल्ला त्यो टेन्डर खुल्छ र 15 अथवा 16 गते यहाँ बोरिङ हान्ने काम हुन्छ। अहिले हामीले त्यसको लागि पोहोर 5 लाख छुट्याएको थियौँ, त्यो पैसाले नपुगेर अहिले टोटल 13 लाख रुपियाँले हामीले यहाँ खन्दैछौँ र यहाँको जनताहरूलाई पानी खुवाउने, पानीको लागि सहज वातावरण बनाएर हामीले उहाँहरूलाई यो खडेरीमा पनि 98 घण्टा झुप्रा विद्युतको लोड सेडिङलाई मध्यनजर गर्दै यो हामीले बोरिङ खनेर यहाँको जनतालाई पानीको लागि सहज बनाउनको लागि हामी लागिरहेका छौँ। दशैं अगाडि नै हामीले यो बोरिङ खनेर यहाँको जनतालाई सहज पानीको लागि सहज बनाउनेछौँ। र बाटोको कुरा छ, अब खोलाको ढिकमा भयो, हामीले जो माथितिर तटबन्धन गरेर त्यहाँ माथिरको बस्तीलाई एम्बुलेन्स जाने, भोलि कुनै बिरामी भयो खण्डमा पनि त्यो ठाउँमा एम्बुलेन्स जाने पुग्ने हिसाबले हामी बाटोको व्यवस्था गर्नेछौँ। र यो 75-76 भित्र जसरी भए पनि त्यो ठाउँमा एउटा एम्बुलेन्स जाने बाटो हामी वडाबाट बनाउँछौँ भन्ने सबैलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। पार्वतीजी, अहिलेसम्मको अवधिमा चाहिँ यो स्थानीय सरकार बनिसकेपछि चाहिँ यो वडावासीले के कस्ता सेवा सुविधाहरू अनुभूति गरे जस्तो लाग्छ नि, तपाईँको अनुभव चाहिँ के छ?
वडाबाट सुविधा अब अहिले अब हामीले पहल राखेको कारणले अहिलेबाट बाटो सुरु होला। हामी महिलालाई कसरी पुरुषको भरमा बाँच्ने के? कति दिन हामी श्रीमानसँग पैसा माग्ने, कति दिन श्रीमानसँग पैसा माग्ने? हामीलाई एउटा सरकारले के गरोस् भने अथवा सरकारले अथवा वडाले हामी दिदी बहिनीलाई एउटा सानोतिनो काम, घरको छोराछोरीलाई स्कुल पठाएर श्रीमानलाई अफिस पठाएर घरको काम सकेर महिनामा दिनमा 300 जतिको 300 अथवा 200 होस्, हामीलाई तरकारी श्रीमानसँग साबुन माग्नु किन्नलाई पैसा माग्नु परेन, अनि बच्चालाई टिफिन दिनलाई पैसा माग्ने भएन। कुनै दिन किस्ता हुन्छ, श्रीमानसँग पनि हामीले घचघच्याएर श्रीमानको झिझो सहनु भन्दा हामीले पनि दुई चार पैसा श्रीमानलाई केही सहयोग गर्न सक्यौँ भने र वडाबाट केही हामीलाई दिदीबहिनीलाई रोजीरोटीको लागि एउटा कोठामा अथवा एउटा सटरमा केही कार्यक्रम केही अथवा हातेमालो गर्ने कोही बत्ती दियो काटेर हुन्छ कि अब टपरी बुनेर हुन्छ कि।
हस् पार्वतीजी, म तपाईँसँग फेरि पनि आउँछु।
हजुर।
अध्यक्षज्यू, उहाँले भन्नुभयो लक्षित समुदायका लागि आउने कार्यक्रम आफूहरूलाई जानकारी नै हुन्न भन्नुभयो। आगामी दिनमा चाहिँ वडाबाट लक्षित समुदायलाई प्रत्यक्ष उहाँहरूले थाहा पाउनको लागि चाहिँ कस्ता योजनाहरू बनाउनु भएको छ नि अहिले वडाबाट चाहिँ?
अब बहिनीले भन्नुभयो लक्षित कार्यक्रम हामीले अब टोल टोलमा टोल विकासका अध्यक्षहरूलाई टेलिफोनबाट अथवा वडाबाट पत्राचार गरेर सबैलाई जानकारी गराउने गरेका थियौँ। अब त्यो बेला कम्युनिकेसन के ग्याप भयो, सबै टोलका जान त यो टोलबाटै सहभागी तालिममा जानुभएको थियो, युवाको प्लम्बिङ तालिममा पनि जानुभएको थियो। अब को को साथीहरूले गर्नुभयो, को कोले गर्नु भएन त्यो त मलाई थाहा छैन। र यसको ढाका सिलाइ बुनाई कटाई तालिममा पनि यो टोलबाट सहभागी चाहिँ हुनुभयो। तर बहिनी मैले सचिवजीलाई सबै टोललाई खबर गर्नु भनेर भनेको थिएँ। अब टोलबाट सहभागी प्रत्येक टोलबाट छन्, तर उहाँ बहिनीलाई थाहा भएन। त्यसको लागि अब आगामी दिनमा मैले स्पेसलै वडाबाट टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई चिठी पठाएर यस्ता लक्षित कार्यक्रम तपाईँको टोलमा कतिजना हुनुहुन्छ, महिला, दलित, जनजाति, कुन कुन कार्यक्रम हुन्छ त्यो अनुसार मैले चिठी पठाएर कार्यक्रमहरू अगाडि बढाउनेछु।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु।
म हर्षबहादुर परियार। कुनै पनि लक्षित कार्यक्रम लक्षित वर्गमा पुगेको छैन र त्यो कार्यक्रम भनौँ न एउटा नातागोतामा पर्ने, अझ विशेष गरी वर्गीकरण गरेर जो लक्षित वर्ग छ, जो गरिब विपन्न पछाडि परेको वर्ग छ त्यहाँ नपरेर अलि वडा अध्यक्षज्यूकै वरिपरिको अथवा उहाँको भनौँ चिनजान भएको मान्छेमा केन्द्रित हुने यो भइरहेको छ। योजना निर्माण गर्दाखेरि एउटा पार्टीगत रूपले गरे जस्तो पनि मलाई सामान्य त्यो भान पर्छ र त्यो नहोस् कि निर्वाचनपछि हामी सबैको सार्वजनिक नेतृत्व हो, र हामीले सबैलाई समेटेर लिनुपर्छ, त्यो ढङ्गले पछिका दिनमा गर्नुहुनेछ भन्ने आशासहित त्यो प्रश्न म राख्न चाहन्छु।
धन्यवाद। अध्यक्षज्यू, उहाँले त लक्षित वर्गका लागि जति पनि कार्यक्रम आउँछ त्यो चाहिँ पहुँचको आधारमा मात्र हुन्छ भन्ने गुनासो गर्नुभयो नि।
आफ्ना र बिराना भन्ने मेरा कोही पनि छैनन्। समग्र रूपमा 22वटा टोलमा कार्यक्रम पर्दाखेरि सबै टोललाई सहभागी गराउँदाखेरि सबैलाई पुग्दैन। एउटा टोलबाट एकजना 22 जनाको कार्यक्रम भयो भने एउटा टोलबाट एकजना माग्नुपर्छ। त्यो टोलमा लक्षित वर्गका धेरै दिदीबहिनीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तर सबैलाई भाग पुग्दैन। कर्मागत रूपमा सबैलाई हामीले समेट्दै लग्छौँ। अब कसलाई त्यही टोलका सहभागी पठाउनुहुन्छ, पठाइसकेपछि हामीले कार्यक्रममा सहभागी बनाउँछौँ। न हाम्रा नातेदार हुन्छन्, न नातेदार भनेपछि 1 देखि 22वटा टोल छन्, सबै मेरा नातेदार, सबै दिदीबहिनी, सबै आमा बुवा मेरो लागि कोही आफ्नो बिरानो भन्ने मबाट हुँदैन। मैले समान रूपमा काम गर्दै आएको छु।
अध्यक्षज्यू, तपाईँले चाहिँ अब उहाँहरूको गुनासो पनि सुन्नुभयो, आगामी दिनमा चाहिँ समान रूपमा सबैलाई समेटेर चाहिँ कसरी काम गर्न सक्नु होला?
आगामी दिनमा अझ यसलाई त्यो टोलमै पनि सबैले जानकारी पाउने हिसाबले टोल अध्यक्षज्यूलाई मैले सबैलाई जानकारी बनाउनुहोस् र प्रतिस्पर्धाबाट अनि अथवा तपाईँको अलि विपन्न को छ त्यसलाई छनौट गरेर पठाउनुहोस् भनेर मैले पत्राचार गरेर टोलबाट कार्यक्रममा सहभागी बनाउनेछु।
अध्यक्षज्यू, तपाईँले चाहिँ टोलका अध्यक्षहरूले पनि कतिको प्रभावकारी रूपमा काम गर्नु भएको छ कि छैन भनेर कतिको अनुगमन मूल्याङ्कन गर्नुहुन्छ नि?
टोल विकास संस्थाका अध्यक्षज्यूहरूले काम गर्नुभएको छ। सबै त अब कसै कोही औँलो छोटो हुन्छ, कोही औँलो हुन्छ, कोही अब आफ्नो क्षमता अनुसार आफ्नो काम गर्ने हो। सबैलाई म त दोष दिँदैन, कोही एक दुईजना मात्रै हुनुहोला, नत्र सबै टोलका अध्यक्षज्यू लगायत पदाधिकारीहरू ओडाले बोलाएको बेला कुनै पनि कार्यक्रममा सक्रिय सहभागी चाहिँ हुनुभएको छ।
म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु।
मेरो नाम देवीसरा सुनार। मलाई यो टोलबाट पार्वती कुर्तालले कोष अध्यक्ष राखिन्। कोष अध्यक्ष राख्नुको र बन्नुको अर्थ केही पनि भएन। कुनै बजेट आयो, कुनै केही भयो, कोष अध्यक्ष हुनुको अर्थ के हो भनेर पनि बुझ्नु र बुझाउनु। अब त्यो बनाएको के अर्थ भयो, बनेको के अर्थ भयो, हामीलाई केही थाहा हुन्न। कुनै विकास आउँछ, कुनै केही आउँछ। त्यस सबभन्दा हाम्रो समस्या अनि पानी कुलोको ठुलो देखिएको छ अहिले। हाम्रो पुरुषहरूले अनि कोसिस नगरेर हो कि महिलाहरूलाई मात्रै सालसालै दुःख छ। अलि पक्की कुलो भएको छैन, अरू माथिका कुलाहरू सबै पक्की छन्, हाम्रो कुलो छैन। सबभन्दा यी बाटो कुलोहरू सबै अधुरा छन्, यिनीलाई पुरा गरौँ, माग गरौँ भन्न म चाहन्छु। सबभन्दा मलाई चित्त नबुझेको कुरो त्योमा अलिकति चित्त बुझेको छैन।
हस्, धन्यवाद। हस् पार्वतीज्यू, तपाईँ त यहाँको अगुवा पनि हुनुहुन्छ र तपाईँ त टोलको एउटा अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो काम जिम्मेवारीको बारेमा स्पष्ट थाहा नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
कोषाध्यक्षको अर्थ थाहा भएन, बजेट आएको पनि थाहा भएन। अब बजेट यो नौलो सुधार टोलमै आएको मलाई थाहा छैन भने कोषाध्यक्षलाई थाहा कसरी हुन्छ? यो टोलमा बजेट परेको मलाई थाहा छैन भने कोषाध्यक्षलाई मैले कसरी थाहा दिने? अब पैसा वडाबाट अनि यो टोललाई छुट्याएको पैसा मेरो नाममा आयो भने अथवा ल अध्यक्षज्यू यो नौलो सुधार टोलमा यति बजेट आयो भनेको भए अथवा कोषाध्यक्षलाई ल हाम्रो नाममा यति बजेट आएको छ ल जाउँ भन्ने कुरो हुन्थ्यो। अब आएको पैसा मलाई थाहा छैन भने मैले कोषाध्यक्षलाई कसरी जिम्मेवारी दिउँ त?
अध्यक्षज्यू, अघि तपाईँले भन्नुभयो टोलको अध्यक्षले चाहिँ एकदमै प्रभावकारी रूपमा काम गर्नुभएको छ भन्नुभयो। यहाँ टोलको अध्यक्षलाई बजेट कति आउँछ, कहाँ आउँछ जानकारी नै नहुँदो रहेछ, उहाँले कसरी काम गर्नुहुन्छ?
टोलको त अब बजेट उहाँहरूलाई कोषाध्यक्षको टोलको अध्यक्षको नाममा पनि आउँदैन, एउटा कार्यक्रम बनेर आउँछ। नालाको भए नालाको कार्यक्रम हुन्छ, त्यसमा वडामा नगर परिषदबाट पास भएको किताबमा सबै हाम्रा अब 75-76 का कार्यक्रमहरू सबै लक्षितदेखि लिएर विकास निर्माणका सबै कामहरू अनि किताबमा नै पास भएको हुन्छ। र तपाईहरूलाई हाम्रो टोलमा कुन के कार्यक्रम परेको छ, महिलाको लागि कुन कार्यक्रम परेको छ, लक्षित युवाहरूको लागि के कार्यक्रम परेको छ, जनजाति दलितको लागि के कार्यक्रम परेको छ भन्ने कुरा सबै तपाईहरूले वडामा आएर हामीसँग एउटा किताब परिषदले पास गरेको, नगर परिषदले पास गरेको, नगर सभाले पास गरेको किताब छ, त्यो देख्न पाउनुहुन्छ। स्पेशल बजेट टोल विकासको अध्यक्षको नाउँमा र कोषाध्यक्षको नाउँमा आउने प्रक्रिया छैन र त्यो उपभोक्ता समिति कुनै कार्यक्रम परेर उपभोक्ता समिति भयो भने त्यो निर्माण कार्य सम्पन्न गर्नको लागि उपभोक्ता समिति गठन भयो भने त्यसको लागि टोलमा तपाईँहरूकै टोलमा काम गर्नको लागि त्यही टोलका उपभोक्ता समिति हुन्छ, अध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ, सचिव हुन्छ र त्यो योजनाहरू त्यही समितिले काम सम्पन्न गरेर पारदर्शी हिसाबले तपाईँहरूले यति खर्च भयो अनि यति सिमेन्टमा भयो, यति बालुवामा भयो भनेर तपाईँहरूले वडा जनप्रतिनिधिको रूपमा सार्वजनिक गर्नुहुन्छ। त्यही हो मैले देखेको कुरा। हस्,
पार्वतीज्यू, तपाईँ त यो टोलको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले चाहिँ वडामा गएर कतिको चासो राख्नुहुन्छ नि?
चासो त मैले हरेक कुरामा राख्छु। अब पानीको ऊ पनि मैले नै राखेको, अनि यस्तो यस्तो गर्नु पर्यो, बाटो पनि यस्तो गर्नु पर्यो भनेर भन्दाखेरि पानीमा मैले मागेको कुरा पाएकै छु म्याडम। अब अस्ति 5 लाख छुट्याउनु भएको उहाँले 5 लाखले पुगेन भन्नुभयो अध्यक्षज्यूले, र फेरि अहिले अरू थपेर 13 लाखको 15 गते हुँदैछ बहिनी भनेर अहिले भर्खर मलाई उहाँले सूचना दिनुभएको छ। र बाटो त आयो म्याडम, तर बाटोको पैसा हामी यो नौलो सुधार टोलमा बस्ने हामी जन अथवा हामी गरिब हौँ अथवा दुखी हौँ, हामीसँग जग्गा छैन, धन धेरै छैन, हाम्रो बस्ने बास त छ। अनि त्यो जग्गा हुने मान्छेलाई त बाटो आयो भने त त्यत्तिकै राहत छ नि त, तर बाटो नआएर हामीलाई त एउटा एम्बुलेन्सको मात्रै खाँचो छ भने जग्गा हुनेलाई त धेरै घडेलीमा पैसा जान्छ धेरै। अब आउने बजेटमा यो नौलो सुधार टोलमा कुनै पनि बजेट अथवा 10,000 5,000 को बाटोको होस्, नालाको होस्, तर हाम्रो नौलो सुधार टोलले थाहा पाउनु पर्यो र यहीँकै समिति हुनु पर्यो कि हामीले बाहिरले 10,000 20,000 1 लाख 1.5 लाख अर्काले खानुभन्दा हामी त्यो नखाएर बरु आफ्नो घरको पैसा पनि उठाएर हामी यो बाटोको लागि नालाको लागि गर्न तयार छौँ। र हाम्रो नौलो सुधार टोलमा 3-4 महिनालाई खाने तरकारी हुन्थ्यो, तर कुलो छैन, बाह्रै मास हामीलाई कुलो बनाइरहन जानुपर्छ, कुलाको अति समस्या छ। र अथवा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू सबै यहीँ छन्, सबैको मुखतिर म भन्न चाहन्छु किन मलाई पार्वतीले लुकाएर भनेकी हो कि गफ छाँटेकी कि भन्लान्, तर म जहाँ गए जान पनि तयार छु।
पार्वतीज्यू, तपाईँका या जति पनि तपाईँका टोलमा बसोबास गर्ने हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलै सूचना प्रवाह गर्नको लागि चाहिँ तपाईँको भूमिका के हुनेछ आगामी दिनमा?
म अब कसैलाई म्याडम म हातमा आफै गएर घर प्रायः साथीहरू सबै हिँड्नुहुन्छ भन्नुहुन्छ, म घर घरै सबैको उहाँहरूको घर घरै गएर भन्छु, सबैको मोबाइल नम्बर राख्न सक्दैन, म उहाँहरूको यहाँ उहाँहरूसँग सोद्धा हुन्छ। म जे कार्यक्रम वडाबाट बिउ पाउँदाखेरि नि म गएर बोकेर आफै ल्याएर साथीहरूलाई घरमा जम्का भेट भएर मैले जेबाट बाँडेर उहाँहरूको चित्त बुझाउन सक्छु, म त्योसम्म गर्न सक्छु। उहाँहरूलाई कुनै समस्या पऱ्यो भने उहाँको अघि लाग्न सक्छु।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, मेरो नाम सीता कुमारी बुढा। भोट हाल्दाखेरि ऐलानी जग्गा दर्ता गराउँछु भन्नु र अनि भोट माग्नु भएको अध्यक्षज्यूहरूले सबैले ऐलानीलाई दर्ता गराउनु पर्यो।
अध्यक्षज्यू, उहाँले त निर्वाचनको बेला गरेका बाचाहरू नै बिर्सनु भयो भन्नुहुन्छ नि।
मैले ऐलानी जग्गा दर्ता गराउँछु भनेकै होइन। मैले चाहिँ हामीहरूले भोट माग्दाखेरि अनि तपाईँहरूलाई सहज गराउँछौँ, हामीले काम गर्छौँ, भोट दिनुहोस् भनेर भनेका हौँ। र यो ऐलानी जग्गामा तपाईँहरूले बस्नु भएको छ, यो समस्या मलाई थाहा छ।
त्यसको पहल गर्ने जिम्मेवारी ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि अध्यक्षज्यू, पहल त गर्न सकिएला नि।
तर पहल हामी धेरै गर्छौँ, तर अहिले अब यो सुकुम्बासी आयोग गठन भएको पनि छैन। यसका प्रक्रियाहरू धेरै हाम्रो वडामा तलदेखि तल कालिन्चोकसम्म सबै ऐलानी जग्गामा बस्नु भएको छ धेरै जसो। र एउटा पर भेटनेरी लाइन भन्छ, त्यहाँ पनि ऐलानीमा कोही अब सरकारी जग्गामा बस्नु भएको छ। यो वडाको ठुलो समस्या हो। यो आयोग गठन भएको खण्डमा हामी त्यसको लागि तपाईँहरूका समस्याको बारेमा हामीले बुझेका छौँ, हामी एकदम पहल गर्नेछौँ र यो समस्या समाधानको लागि हामी लागि पर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम फत्तबहादुर सोती मगर। म नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समितिको सदस्य पनि हो। लक्षित वर्ग भनेर एउटा क्राइटेरिया छुट्याएको छ, त्यसलाई चाहिँ 5-6वटामा हुनुपर्ने, त्यसलाई 15-16वटा आदिवासी जनजाति दलित मधेसी मुस्लिम त्यो भन्ने कुरा छुट्याएको छ। वृद्ध वृद्धको लागि भनिन्छ होइन, महिलाको लागि भनिन्छ, बालबालिकाको लागि भनिन्छ। बालबालिका हुनुपर्छ, उनीहरूले पनि नहुने भन्ने कुरा होइन, तर यो क्राइटेरिया छ। क्राइटेरिया जस्तो भनौँ न, 7 लाख रुपियाँ 7 लाख रुपियाँ लक्षित वर्गले कार्यक्रम आउँदाखेरि 15-16 ठाउँमा बाँडिँदाखेरि कति हुन्छ? त्यो तपाईँ हामी आफै एउटा चाहिँ लिडर भएको हिसाबले त्यो आकलन गर्नुहोस्। जस्तै 5-6 7 लाख रुपियाँले 5-6 लाख 6वटा क्लस्टरलाई चाहिँ बाँडिँदाखेरि 7-6 लाख रुपियाँले 1-1 लाख रुपियाँ पर्छ र 1-1 लाख रुपियाँ पर्ने 15-16 ठाउँमा बाँडिँदाखेरि कति हुन्छ? त्यसकारण यो आवाज तपाईँहरूले बुलन्द गर्नुपर्ने हुन्छ। यो सरकारसँग, यो राज्यसँग। र एउटा अर्को कुरा, यो हामी जुन अभियन्ता छौँ, हामी तपाईँ आदिवासी जनजाति दलित भनेर भन्छौँ, त्यो कुराले अलि माथिबाट के अरे चिरेर हेर्नुपर्ने हुन्छ। सधैँ हामी आदिवासी जनजाति मात्र भइराख्ने कि दलित मात्र भइराख्ने, त्यो कुरा पनि तपाईँहरूले सोध्नुपर्ने हुन्छ।
अध्यक्षज्यू, नगरपालिकाले चाहिँ ओडाका लागि छुट्याएको बजेट चाहिँ कतिको उहाँहरूको लागि पर्याप्त छ जस्तो लाग्छ नि तपाईँलाई लक्षित समुदायको लागि चाहिँ?
हाम्रो अहिले दुईटा वडा मर्च भएर एकदम ठुलो भएको छ र हाम्रो 22वटा टोल छन्। 22वटा टोल भएको हुनाले हामीले अब सबैतिर सबैलाई समेट्दाखेरि बजेट एकदम थोरै छ। त्यसको लागि हामीले महसुस गरेका छौँ र हामीहरूले नगरपालिकामा पनि यो लक्षित वर्गको लागि यो बजेट कम भयो भनेर हामी सधैँ आवाज उठाउँदै आएका छौँ र यो बढेको खण्डमा हामी सबै टोललाई, सबै वडावासीहरूलाई, दिदीबहिनीहरूलाई, युवालाई, त्यो हाम्रो बाल बच्चा बालकहरूलाई यो हामीहरूले के कोसेली वितरण पनि गर्छौँ। यो सबै कार्यक्रमको लागि एकदम बजेट कम भएको छ, न्यून छ र यसको लागि हामी पहल गर्नेछौँ र भए सक्दो प्रयास गर्नेछौँ र बढी प्राप्त भएको खण्डमा समान रूपले सबै लक्षित वर्ग, जनजाति, दलित, वृद्ध, एकल सबैलाई हामीले त्यो राज्यले दिएको अनुभूति गराउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
अध्यक्षज्यू, अहिले चाहिँ तपाईँहरूको नयाँ योजनामा चाहिँ यो लक्षित वर्गका लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ नि?
हामीहरूले कार्यक्रम यो भनेर भनेका छैनौँ। हामी सबै टोल विकासका महिला दिदीबहिनीहरूलाई, टोल विकासका पदाधिकारीहरूलाई राखेर वडामा बैठक बोलाएर छलफल गर्छौँ र कुन कार्यक्रम गर्दा यो लाभान्वित हुनुहुन्छ उहाँहरूलाई सिपमूलक कार्यक्रम दिएर उहाँहरूलाई आफ्नो भोलि त्यो कार्यक्रम, त्यो तालिमहरू सिकेर भोलि आफ्नो घर व्यवहारमा पनि आफू सक्षम हुने, आम्दानीको आय स्रोत बढाउने खालका के कार्यक्रम हुन्छ त्यसलाई छनौट गरेर हामी चाहिँ त्यो तालिम र कार्यक्रमको बल्ल निर्धारण गर्छौँ। र अहिले चाहिँ हामीले महिला, दलित, जनजाति, बालबालिका, वृद्ध भनेर एकमुष्ट छुट्टा छुट्टै शीर्षकमा अलिअलि नगरपालिकाबाट पठाएको बजेट हामीले विनियोजन गरेका छौँ र पछि बसेर छलफल गरेर कुन कार्यक्रम गर्दा उपयुक्त हुन्छ सबैसँग सल्लाह गरेर त्यही कार्यक्रम हाल्छौँ र सबै टोलवासीका 22वटै टोललाई समेटेर पत्राचार गरेर हामीहरू कार्यक्रममा सहभागी बनाउँछौँ।
हस्। पार्वतीज्यू, ओडाबाट चाहिँ जति पनि कार्यक्रम र योजनाहरू छन् यो चाहिँ ओडावासीको अनुकूल छ या छैन जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा समस्या भनेको म अब अध्यक्षज्यू र हाम्रो यहाँ सबै साथीहरूको माझमा म के राख्न चाहन्छु भनेपछि हामीलाई आवश्यक निर्माण कुलो अनिवार्य चाहियो, सिँचाइ कुलो चाहियो। हामीलाई बर्खै सधैँ अब हिजो पनि हामी कार्यक्रम यहाँ आज भन्दै हुनुहुन्थ्यो, धेरै साथीहरू थाकेका छौँ, खोलाका ढुङ्गा बोकेर कुलो बनाउनलाई धान पसाउन लागिरहेको छ। अब त्यो धान पसाउने बित्तिकै लगत्तै हामी तरकारी खेती गर्छौँ। हामीलाई कस्तो भने हामी गरिबी महिलाहरू छौँ, गरिब बस्ती छ। यो नौलो सुधार टोलमा कुनै पनि धनी भनेको दुई चार घर मात्रै होला, अध्यक्षज्यूले पनि देख्नु भएको छ। यहाँ सबै ऐलानी बस्ती छ र ऐलानी बस्तीमा सबैलाई पानी बत्तीको सुविधा छ। र सरकारले, म अध्यक्षज्यूलाई दोष त दिन्न, तर अध्यक्षज्यूले त्यो ठाउँसम्म पुर्याइदिनु पर्यो कि ऐलानीलाई बत्ती दिने, पानी दिने र सबै अब जागिर पनि खान पाउने भए, सबै गर्न पाउने भए, तर त्यो जग्गालाई लाल पूर्जाको रूपमा लिइदिएको भए त्यो लाल पूर्जा राखेर गरिबीले कुनै ठाउँमा धितो राखेर केही काम गर्न त सक्थे। कसैको छोरा डाक्टर पढ्न चाहन्छ भने त्यो धितो राखेको जग्गा।
पार्वतीज्यू, तपाईँ चाहिँ यो समुदायको अगुवा भएको नाताले पनि यहाँ चाहिँ कस्तो खालको कार्यक्रमको आवश्यकता छ जस्तो लाग्छ नि तपाईँलाई?
हजुर, हामी सबै श्रीमानको भरमा खाने कमजोर अवस्था। सबभन्दा सर्वप्रथम मलाई त्यो सिँचाइ कुलोलाई मर्मत गर्दिन र दोस्रो मैले जतिचोटि पनि जुन नेता आए पनि जो आए पनि मैले भन्ने के गरेको छु भने हाम्रो यहाँको दिदीबहिनीलाई कुनै सिप हो, हाम्रो वडाबाट ढाका सिलाइ भयो अनि सिलाइ कटाइको भयो, तर त्यो भएर के काम भयो त? सबै घरै बस्नु भएको छ, हाम्रो बजार मार्केटिङ गर्ने शक्ति छैन। तर त्यो सिलाएर घर बस्नुभन्दा त्यो तालिम दिँदाखेरि जो अब हाम्रो ढाकाको बहिनीहरूले ब्यागहरू बनाए, उनीहरूले सिके, तर घर आएर छपक्क बसे के, किनभने बरु त्यो तालिम दिएकोलाई सधैँ सिक्ने र बनाउने, बरु उनीहरूले आफ्नो कपडा किनेर बनाउँछन्, बजार मार्केटिङ हुनु पर्यो कि हामीलाई तालिम लिएपछि त्यो सिप सिकेर बजार मार्केटिङ हुनु पर्न गराइदिनु पर्ने सरकारले हो या वडाले हो, त्यो चाहिँ मलाई त्यो साह्रै जिज्ञासा छ। अब तालिम मैले पनि सिलाइ कटाइ सिकेर के गर्ने, सीमित घरमा बसेछु। अब उहाँ अब वडाबाट ढाका भयो, ढाकाको पनि अब बहिनीहरूले ब्याग बनाए, उनीहरू घरमा बसेका छन्। अब बजारमा हाम्रो ज्याला कसले दिन्छ? आफूले कपडा किन्नु पर्यो, सबै गर्दाखेरि बजारमा 400-500 पर्छ, बजारमा किन्दाखेरि 200 पाइन्छ भन्छन्। हाम्रो सिपको त्यो त कुनै पनि सदुपयोग भएन नि त।
अध्यक्षज्यू, ओडाबाट यस्ता महिलाहरूले लिएका कार्यक्रमहरू चाहिँ तपाईँहरूले ल्याउनु भयो, त्यसको कार्यान्वयन पनि भयो, तर उहाँहरूले त्यो सिप सिकिसकेपछि चाहिँ बजारीकरणमा समस्या रहेछ। यसलाई सहजीकरण गर्नको लागि चाहिँ ओडाको तर्फबाट के भूमिका रहन्छ?
हामीले धेरै महिला दिदीबहिनीहरू, युवाहरूलाई धेरै तालिमहरू दिएका छौँ, प्लम्बिङ तालिम दिएका छौँ, सिलाइ कटाई दिएका छौँ र ब्याग झोला बुन्ने तालिमहरू दिएका छौँ। उहाँहरूले त्यो सिकेको सिपलाई एकदम घरमै राखिराख्नु भएको छ। त्यो सिपलाई एउटा समूह बनाएर हामी यो गर्छौँ भनेर कोही दिदीबहिनी पनि वडामा आउनु भएको छैन। हामी एउटा पसल खोल्छौँ, केही वडाले सहयोग गर्नुहोस् भनेर जो जो सिकेका हुनुहुन्छ उहाँहरू वडामा आएको खण्डमा हामीले संस्थागत टोल समूह बनाएर आउनुभयो भने वडाले अवश्य पनि उहाँहरूलाई सहयोग गर्छ भन्ने।
त्यसको बजारीकरणका लागि चाहिँ तपाईँहरूको सहयोग सधैँ हुनेछ?
बजारीकरण त उहाँहरूले त
त्यो समस्या पनि रहेछ उहाँहरूको।
वडाले दिएको व्यक्तिहरू, अब हाम्रा दिदीबहिनीहरूले तालिम लिएर उहाँहरूले व्यवसाय गर्नुभयो भने हामीहरू हाम्रा वडामा भएका विभिन्न पसलहरू छन्, उनीहरूलाई हामी सहजीकरण गरेर त्यो उहाँहरूले उत्पादन गरेका सामग्रीहरू हामी उहाँ दोकानहरूसँग रिक्वेस्ट गरेर उहाँहरूले बजारमा पनि हामी लिइदिनुहोस् भनेर हामी रिक्वेस्ट गरेर हामी सबै वडाका पसलहरूमा हामी चाहिँ सबैले सहयोग माग्छौँ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम राजु परियार हो। म लालुपाते टोलको सचिव। दलित आवास कार्यक्रम भन्ने एकपटक आएको थियो। विशेष गरी त्यो दलित आवास कार्यक्रम को छनौट प्रक्रिया पनि भएको थियो। कतिजनालाई जो आफ्नो घरै निर्माण गर्न नसक्ने दलितहरूको निम्ति ओडाले सेलेक्ट गरेको थियो। अनि त्यो कार्यक्रम हाल के भएको छ, कहाँसम्म पुगेको छ, अब ती जुन सिलेक्टेड भएका दलितहरूले आवास बनाउन पाउँछ भनेर अहिले पनि प्रतीक्षा गरिरहेको अवस्था छ। यसबारे विशेष गरी वडा अध्यक्षज्यूले जानकारी दिनुभयो भने उहाँहरूलाई निश्चित अब घर बन्ने हो कि होइन भन्ने कुराहरू उहाँहरूलाई निश्चित हुने थियो। विशेष गरी म यो प्रश्न राख्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
सहरी विकास कार्यालयले यो जनता आवास भन्ने कार्यक्रम ल्याएको थियो। त्यो बेला न स्थानीय चुनाव भएको थियो, न संघको चुनाव भएको थियो, न प्रदेशको चुनाव भएको थियो। अनि यो चाहिँ सांसदहरूको, पहिलाका सांसदहरूको अध्यक्षतामा सहरी विकास डिभिजन कार्यालयको प्रमुख डिभिजन इन्चार्ज उहाँको सदस्य सचिव हुनुहुन्थ्यो, सिडिओ साहब त्यसको सदस्य हुनुहुन्थ्यो। उहाँहरूको समितिले अनि त्यहाँ बजेट पनि आएको थियो, यो 3 लाख रुपियाँसम्म दिने भनेर, 3 लाख हो कि 5 लाख मैले यकिन मैले थाहा भएन, त्यो बजेट पनि आएको थियो। र कार्यक्रम सुरु गर्दा गर्दै चुनावको घोषणा भयो। चुनावको घोषणा भइसकेपछि अब यी कामहरू त्यो बजेट कता गयो त्यो पनि मलाई थाहा छैन। र त्यसपछि मैले फेरि सहरी विकास डिभिजनका डिभिजन प्रमुखलाई मैले सोधेँ। अहिले अब सिडिओ साहबको अध्यक्षतामा अहिले नयाँ संरचना बनेको छ, अब चुनाव हुन्छ, मन्त्रीज्यूहरू भएपछि यो कार्यक्रम सुरुवात हुन्छ भनेर भन्नुभएको छ। तर यो बारेमा मलाई पनि थाहा छैन। हाम्रा यसमा पनि हाम्रो टोलबाट सबै घरहरू हाम्रा दलित दाजुभाइ तथा दिदीबहिनीका घर वडामा भएका जति सबैको घरमा आएर सबैको घर हेरेर उहाँले नापजाप प्राविधिकले नापजाप गरेर लग्नु भएको थियो। त्यो फाइलहरू सहरी विकासमा थन्किएको थन्कै छ। यसलाई यथाशीघ्र कारबाही अगाडि बढाउनुपर्छ भन्ने मेरो जिज्ञासा छ। र यो कता छ कता छ अब अहिलेसम्म लथालिङ्गै छ।
अहिलेसम्म चाहिँ कुनै जानकारी नै छैन भनेपछि तपाईँहरूको चाहिँ अब पहल चाहिँ के हुनेछ?
अब हामीले चाहिँ त्यो उसलाई डिभिजन प्रमुखलाई अस्ति नै पनि मैले भेटेर भनेको थिएँ, यसको चाहिँ सहरी विकासको मन्त्रालयले अहिलेसम्म अध्यक्ष कसलाई बनाउने भनेर अहिलेसम्म तोकेका छैन। त्यो भएर अहिले यो साल बजेट आएको छैन भनेर पोहोर भन्नुभयो। अहिले चाहिँ यो बारेमा दिशा पनि काठमाडौँ जानुभएको छ र अब आएपछि मैले तत्कालै यो जनता आवास कार्यक्रम कहाँ गएछ, के भएको छ, कुन ठाउँमा छ भनेर मैले सोधपुछ गरेर यो खबर, यो सन्देश मैले सबै टोलमा पुर्याउनेछु। हस्, धन्यवाद।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबैलाई नमस्कार, म तिला। म भन्न चाहन्छु हाम्रो वडा अध्यक्षज्यूलाई, लक्षित वर्ग अगाडि लैजाने हाम्रो आदिवासी जनजाति, महिला, दलित अब पछाडि परेका जो पछाडि पारिएका छन् उहाँहरूलाई अगाडि लैजाने अब वडाले कस्तो खालको कार्यक्रम ल्याउँदैछ। यस्तै गरेर महिलाको आय आर्जनको लागि हुन त यो हाम्रो वडाले कार्यक्रमहरू गरिरहेछ, जस्तै सिलाइ कटाई जस्तै अब विभिन्न खालको कार्यक्रम ल्याइरहेछ। अब त्यसलाई कसरी निरन्तरता दिने भन्ने कुरा अब यहाँहरूको योजना कस्तो छ। यस्तै गरेर यो हाम्रो यो वडा नम्बर 7 मा एकदमसँग यो कुलतमा लागिरहेका युवाहरूको जमात देख्दाखेरि एकदम भित्रैबाट पीर लागिरहेको छ, एकदम दुःख लागिरहेको छ। अब यसलाई न्यूनीकरण गर्नको लागि हामी हाम्रो ओडाले अब कस्तो खालको योजना ल्याउँदैछ। खोलै हिँडेको जस्तो बाटो छ, यत्र यत्र गिट्टीहरू, ठुल्ठुला ढुङ्गाहरू छन्, एकदम गाह्रो भइरहेको अवस्था, बच्चाहरू ठोकिँदै हिँडेछन् स्कुल जाने बच्चाहरू। त्यसकारण यो बाटोघाटोको स्थिति।
मेरो नाम चाहिँ मनमाया थापा, म यस समाज सुधार टोल विकास संस्थाको सचिव। अनि हाम्रो अब यो सरसफाइको गाडीहरू पनि आएको छैन र पोलमा बत्तीहरू पनि छैन। अहिले के कस्तो भइरहेछ अनि अब टेन्डरहरूको कुरा भइरहेछ। अब पैसाहरू पनि हामीले महिना महिनामा उठाइरहेछौँ र त्यो पहिला पैसा नउठाउँदाखेरि चाहिँ लगातार गाडी आइरहन्थ्यो। अहिले पैसा उठाएपछि झन् पटक्कै आउन छोडेपछि अब सबैले हामीलाई नै त्यहाँ प्रश्नहरू गर्नुहुन्छ। अनि त्यसको लागि कहाँसम्म पुगेछ यो कुरालाई प्रश्न पारिदिनु होला।
धन्यवाद अध्यक्षज्यू।
हामीले दलित, जनजाति, बालबालिका, एकल अनि वृद्ध सबैको लागि बजेट छुट्याएका छौँ र के कार्यक्रम गर्दा उपयुक्त हुन्छ र सबैलाई राम्रो हुन्छ भन्ने कुरा हामी सबै टोल विकासका अध्यक्षहरूलाई राखेर छलफल गरेर मात्रै कार्यक्रम बनाएर अगाडि बढ्छौँ। बजेट हामीले विनियोजन गरेका छौँ र कुन कार्यक्रम गर्ने भनेर हामीले तोकेका छैनौँ। यो छलफल गरेर 22 टोलका पदाधिकारी र टोल विकासका अध्यक्षहरू बीच हामी वडा समितिले छलफल गरेर मात्रै कार्यक्रम तय गर्छौँ। यो लागु औषधमा लागेका युवाहरूलाई भनेर हामीले सडक नाटक मार्फत अनि सन्देशहरू दिने कार्यक्रम अन्तर्गत टोल टोलमा 5वटा टोलमा हामीले एउटा सडक नाटक पनि सञ्चालन गरेका थियौँ। अहिले पनि त्यस्ता क्रियाकलापहरू हामीले गर्दै जानेछौँ र कार्यक्रममा पनि समावेश गरेका छौँ भन्न चाहन्छु।
एकजना सहभागीको जिज्ञासा थियो, अहिले चाहिँ सरसफाईको लागि नगरपालिकाबाट चाहिँ नियमित रूपमा गाडी आउँदैन भन्नुभएको थियो।
एकदम सही कुरा हो उहाँले भनेको कुरो। हामीले पहिला 74-75 को कार्यक्रम अनुसार हामीले एक वर्ष टेन्डर गरेर यो असार मसान्तसम्म सबै टोल टोलमा यही वडावासीको टेन्डर परेको थियो। उहाँले चाहिँ टोल टोलमा आएर ट्र्याक्टरबाट फोहोर उठाएर लग्नुहुन्थ्यो। उहाँको असार मसान्तमा म्याद सिद्धियो र नगरपालिकालाई हामीले फेरि टेन्डर गरिदिने भनेर पठाएको थियौँ। त्यो चिठी अलिकति कता ऊ भएको कारणले ढिला सुस्ती भयो। ढिला सुस्ती भएर अहिले टेन्डर गरेको आज 8 देखि 10 दिन भयो। अनि अहिले नगरपालिकाको सहयोगमा ठुलो उहाँको टिप्परले जहाँ जहाँ गाडी जान्छ अनि पिच पिचमा मात्र हिँडेर उसले उठाउने गरेको छ। अब 15 गतेदेखि कसको पर्छ त्यसपछि एकदम निरन्तरता रूपमा सबै ट्र्याक्टरहरू जाने ठाउँमा तपाईँहरूको फोहोर उठाएर उसले लग्छ। अब हामीले 2.5 वर्षको लागि टेन्डर आह्वान गरेका छौँ। यो दशैं अगाडिबाट तपाईँहरूको टोलमा सहज सरसफाईको लागि सहज हुनेछ भन्ने विश्वास दिलाउन चाहनेछु।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबलाई नमस्कार। मेरो नाम ललिता दमाई हो। यहीँकै नागरिक, जो नागरिकता यहीँ छ ऊ बासीले त अन्त काम पाउँदैन। उस विद्यार्थीहरूलाई अलि केही पढाउने खर्चको लागि हामी आर्थिक अवस्था कमजोर भएको, अब 8-9 जना परिवार घरमा छोराछोरी भएको अवस्थामा अलि उहाँलाई ध्यान दिएर त्यो घरलाई अलि सूचना दिएर वडा टोलको अध्यक्षलाई अलि कडा गरेर त्यसमा गरिदिनु होला।
अध्यक्षज्यू, अझै पनि यस्तो आर्थिक अवस्था कमजोर भएका यस्ता गरिबीहरूका लागि चाहिँ ओडाको तर्फबाट विशेष के भूमिका हुन सक्छ?
वडाको तर्फबाट हामीहरूले पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि हामीहरूले सिफारिस गर्छौँ र हामीले सिफारिस गरेको ठाउँमा स्कुलले पनि मध्यनजर गरेर त्यस्ता विद्यार्थीहरूलाई के शुल्क नलिई अब एडमिसन गरिदिने र स्कुलबाट पाउने सबै सेवा र सुविधा ती विद्यार्थीहरूलाई वडाको सिफारिसमा दिने गरेको छ। र हामीले छात्रवृत्तिको लागि पनि एकदम पढ्ने एकदम गरिब तल्लो स्तरका आदरणीय विद्यार्थी भाइ बहिनीहरूको लागि पनि हामीले वडाबाट केही छात्रवृत्ति दिने पनि गरेका छौँ। र पोहोर साल पद्मलीला र श्रीकृष्ण संस्कृत माविमा पनि त्यस्ता विद्यार्थीहरूको मनोबल बढाउनको लागि हामीले केही रकमहरू दिएका थियौँ।
यस्ता छात्रवृत्तिहरू चाहिँ तपाईहरुले केही स्कुलमा मात्र वितरण गर्नुहुन्छ?
हामीले स्कुललाई दिन्छौँ। स्कुलले चाहिँ अब एकदम पढ्ने ट्यालेन्ट भएका तल्लो स्तरका अनि गरिब दुखी असहाय व्यक्तिहरूलाई छनौट गरेर स्कुलले त्यो वडाबाट दिएको रकम प्रदान गर्ने गरेको छ।
भनेपछि ओडाको तर्फबाट चाहिँ यस्ता आर्थिक अवस्था कमजोर भएको शिक्षाबाट वञ्चित बालबालिकाको लागि चाहिँ ओडाबाट सहयोग हुन्छ, उहाँहरूले चाहिँ सम्पर्क गरेर त्यो सुविधा लिन सक्नुहुन्छ।
एकदम त्यो कोटा हुन्छ। अब सबै भनौँ न, अब धेरै हाम्रो गरिबको रेखामुनि भएका हाम्रा धेरै वडामा हुनुहुन्छ। अब सबैलाई पुग्दैन, अब कोटा भन्छ कि सीमित कोटा हुन्छ, त्यसबाट पनि हामीले छनौट गरेर कतिजनालाई गर्न सकिन्छ त्यस्तो सेवा सुविधा हामी छनौट गर्छौँ र उहाँहरूलाई त्यो पढ्नबाट वञ्चित बनाउन हामी कदापि दिँदैनौँ। हामी चाहिँ त्यो स्कुलमा जसरी भए पनि हामी चाहिँ पहल गर्छौँ।
पार्वतीज्यू, अन्तिममा चाहिँ तपाईँले सहभागीहरूको यस्ता गुनासोहरू पनि सुन्नुभयो, आगामी दिनमा कस्तो योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, तपाईँको सुझाव चाहिँ के छ?
अब जुनै पनि गरिबीमा आउँछ त्यो चाहिँ वडा आएर हेरिदिनु पर्यो के यो परिवार कस्तो छ त, यसलाई दिने हो कि नै त। अनि फेरि अब वडा अध्यक्ष आउनु भयो सक्नु, वडा अध्यक्षलाई त जहाँ पनि पहल हुन्छ नि, वडाको कर्मचारी आएर हेर्न पर्यो त उहाँ हेर्न आउँदाखेरि मलाई पनि सूचना आउनु पर्यो यो घरको अवस्था कस्तो छ के छ, ढाँट्नु कुरो भएन छल्ने कुरो भएन, जस्ता तस्तै देखाउनु पर्यो कि। अनि वडाले त्यो आएर मात्रै हालिदिनु पर्यो गरिबी को छ, कस्तो अवस्था कस्तो छ, के छ। र हामीलाई सिँचाइ कुलो अनिवार्य चाहियो, किनभने हामीलाई तरकारी किनेर खाने पैसा छैन। अर्काको जग्गामा भएर पनि हाम्रो साथीहरूले तरकारी लगाउनुहुन्छ, उहाँहरूको लागि कुलो सिँचाइ चाहिँ तत्कालै तुरुन्तै चाहियो कि तुरुन्तै चाहियो, तुरुन्तको तुरुन्तै चाहियो हामीलाई। अब आउने तरकारी अब बिउ पल्लो हामीलाई वडाले पनि दिन्छ होला सायद, हामीले कृषि समूहबाट पनि पाउँछौँ। त्यो त लगाउने, पानी नहालेपछि कहाँ लगाउने? पानी नभएपछि त्यो लगाएको बिउ त उत्पादन हुँदैन, तरकारी फल्दैन। बिचराहरूलाई तरकारी आफूले कमाएर खाने ठाउँमा 100 रुपियाँ अब 600 700 कमाउँछन्, 3-4 जना परिवार छ, त्यो परिवारलाई तरकारी किन्ने कि चामल किन्ने कि बिमारी खर्च, कमसेकम हामीले तरकारी खती गऱ्यौँ भने अलिकति बढी भयो भने त एक दुई मुठा बेचेर पनि पैसा हुन्छ। अब चाहिँ होला भन्ने आश छ, आश त देखाउनु भएको छ के अरे, अब आश देखाउँदै देखाउँदै निराश भयो भने त अब त्यो अर्को अन्तर्वार्ता भइहाल्छ।
हस् हस्, धन्यवाद।
यति भन्दै म।
अन्त्यमा चाहिँ वडा अध्यक्षज्यू, तपाईँको वडावासीको यतिका गुनासो पनि तपाईँले सुन्नुभयो, आगामी दिनमा चाहिँ सबैलाई समान रूपले विकासको प्रत्याभूत गराउने गरी चाहिँ तपाईँले कसरी काम गर्नुहुन्छ?
म आगामी दिनमा यहाँ जुन जुन आवश्यकता छ र वडाको क्षमता अनुसार, वडाको बजेट अनुसार सर्वप्रथम मैले यताको बस्तीलाई प्राथमिकता दिनेछु भन्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। पानीको समस्या छ, पानी अब दशैं अगाडि नै तपाईँहरूलाई पानी त्यहाँ पानी निकालेर र तपाईँहरूलाई पानीको वातावरण, पानी पिउने वातावरण सहज बनाउन मैले दशैं अगाडि नै पहल गर्नेछु र यो विश्वास पनि दिलाउनु छु। टेन्डर प्रक्रिया पनि भइसकेको छ। आज 31 गते खुलेको, आज 5 दिन भइसक्यो, यो 15 दिनको अब 10 दिनभित्र एउटा ठेकदारले जिम्मा लिन्छ र त्यसको भोलिपल्ट उसले सम्झौता गर्ने बित्तिकै एक हप्ताभित्र त्यहाँ आएर त्यो पानी खन्नै पर्छ र पानीको वातावरण मैले सहज बनाउने छु। र जो बाटाका कुरा आएका छन्, बाटा पनि अब एकैचोटि हुँदैन, अब ऊ माथिसम्म पुगेको छ के त्यो हामीले जहाँ बोरिङ हान्ने भनेका छौँ र माथिरको बस्तीलाई पनि एम्बुलेन्स जानेसम्म यो 75-76 को आर्थिक वर्षमा मैले सहज बनाउने छु। र पोलका पनि कुरा उठेका छन्, यो म विद्युतमा पहल गरेर जहाँ जहाँ आवश्यकता छन् यो बत्तीका पोललाई पनि राख्ने व्यवस्था गर्नेछु। र बहिनीले भन्नुभएको छ यो सबैभन्दा यहाँको चाहिँ कुलाको आवश्यक छ भन्नुभएको छ, हुन पनि हो। वडा नम्बर 7 मा भएका माथिल्लो कुलो तल्लो कुलो भन्ने सबै पक्की भइसकेका छन्। यो टोलमा केही सुरुवात चाहिँ मैले पक्कीको अवश्य गर्नेछु भन्ने तपाईँहरू सबैलाई आज यो मेरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद। हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com मा पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ध्रुव कुमार चपाई, त्यसै गरी महिला अगुवा पार्वती विक र तपाई सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।